बहादुर भनेको भनेकै छैन, आजै हो भनेको पनि। त्यस कारण मलाई साह्रै खुसी लाग्छ, किनभने उसले भनिसक्यो, 14 वर्षदेखि मैले उसलाई चिनेको, सानो बच्चा है, आज यत्रो ठुलो प्रगति गर्यो है सबैकोतिर। मैले साहित्य भनेको म सक्दैन, अलिअलि पढेको मान्छेले यतिको गरेर गर्नु पनि यो पनि एउटा ठुलै कुरा हो। हुन त उसले भनिसक्यो, मलाई के माउन्ट एभरेस्ट चढेको जस्तै भयो यो भनेर भनेको। अनि किनभने उनीहरूले भनिसके है, हुन त यो नेपालै गरिब हो, तर त्यसमा जन्मेको हामी कुन चाहिँ धनी भन्नुहोस्। यो दुई चार पैसाले कोही अलिकति माथि, कोही अलिकति तल, कोही बिचमा मात्रै हो।
त्यति मात्रै हो।
धनी धनी भनेर घमण्ड गर्नु पनि हुन्न, गरिब भनेर हीनता बोध पनि गर्नु हुँदैन है।
हो हो हो।
हेरेर ल्याउने भने आज इन्डियाको प्राइम मिनिस्टर के अरे मोदी पनि उसको बाउले रेलवे स्टेसनमा चिया बेच्थ्यो र मोदी स्कुलबाट आएपछि उसले चियाको फेरि उसले पनि बेच्न जान्थ्यो।
मोदी, नरेन्द्र मोदी। अँ अँ अँ।
त्यस्तो पनि मान्छे आज पुरा वर्ल्डमै नाम कमाइसकेको छ कि। अहिले भनौँ भने मेरो हिसाबमा चाहिँ नेहरू पछिको अहिले राम्रो गरेको भनेको मोदीले नै हो। त्यस्तै गरी इन्डियामा पनि पहिले राष्ट्रपति एउटा मुसलमान हुनुहुन्थ्यो, he was my scientist है, उसले ऊ बेच्थ्यो, के अरे अखबार बेच्थ्यो है, त्यो पनि रामेश्वरमा है, रामेश्वर इन्डियाको नामी ठाउँ हो। उसले ट्रेन पनि रुक्ने थिएन अरे, ट्रेन ल्याउने र भात नफाल्ने उसले के अरे 100वटा अखबारहरू 100वटा घरमा दिएर अनि साइकलमा दिएर अनि पढ्न जाने हुन्थ्यो। भनेपछि त्यस्तो धेरै उदाहरणहरू छ कि ठुलो मान्छे मात्रै, ठुलो ठुलो घरानामा जन्मेको धनी मान्छे मात्रै राम्रो हुन्छन् भन्ने होइन, गरिब घरानाकाहरूले पनि उन्नति गर्ने आफ्नो आफ्नो भाग्य, लगन पनि हो, भाग्य पनि हो, राम्रो चाहना पनि हो। यो सबै भयो भने सबै तपाईँ हामी सबैजना ठुला हुन सक्छौँ, ल्याउन सक्छौँ। अब जस्तो उसले जति साहित्य आज त्यो किताब निकाल्यो, म भने मैले सक्दिनँ है, किनभने मलाई इन्ट्रेस्टै छैन यतापट्टि साहित्यप्रति, मलाई अरू अरूपट्टि इन्ट्रेस्ट भयो, यो जागिर खाएँ, यतापट्टि फेरि म वुमेन मुभमेन्टहरूमा लागेँ, के केहरू गएँ, म आफूलाई वुमेन एक्टिभिस्ट भन्नै गर्न सक्छु। है त्यतापट्टि कसैले कसैमाथि अन्याय गर्यो भने ल है म त पुलिस पनि बोलाइदिन्छु भन्छु है, ल म स्वास्नी मान्छेहरू ल्याएर तिमीहरूको घर पनि घेराइदिन्छु पनि भन्छु म। त्यतापट्टि मलाई इन्ट्रेस्ट छ। यो त साहित्यपट्टि म नजानेर होला क्या, म जान्दिनँ के अरे। अहिले त अब यस्तो यस्तो किताब निक्ल्यो, मलाई कस्तो उद्वेग लाग्यो, म दाहिने आँखै देख्दिनँ है, बायाँ आँखा मात्रै देख्छु, म पढ्नै सक्दिनँ, चस्मा लाएर के के गरेर बल्ल बल्ल त्यो कान्तिपुरको पनि ठुल्ठुलो हेडलाइनहरू चाहिँ म पढ्छु, म पढ्न सक्दिनँ। तर अनि अर्को मलाई फेरि अर्को खुसी के लाग्यो, अब उनीहरूले भनिहाले हामी विपन्न परिवारका है, धनी परिवारका त्यहाँ को नै छ र, दुई चारजना मारवाडीहरू, दुई चारजना साहुहरू बाहेक है। तर त्यस्तो मान्छेहरूले पनि आफ्नो बाउ आमाको नाममा चाहिँ के भन्छ त्यसलाई अक्षय कोष राख्न लाग्छ। मलाई थाहा थिएन, मलाई आजै सुने, मलाई धेरै खुसी लाग्यो कि त्यस्तो, किनभने मान्छे एउटा धनी ठुलो राम्रो भन्नेमा मात्रै ठुला हुन्नन् कि, मान्छेको एउटा भावना हो, आमा बाउप्रतिको भावना। त्यो म टिभीहरूमा देख्छु आमा बाउलाई कस्तो हेला गरेको, अनि पछि म फेरि ओल्ड एज होमहरूमा पनि जान्छु है, त्यहाँ पनि म सहयोग गर्छु, त्यहाँ पनि बिचराहरूको कहानीहरू उहरू सुन्दाखेरि मेरो मुटुले खान्थ्यो कि। तर त्यस्तोमा पनि उनीहरूले आफ्नो आमा बाउलाई सम्झेर अक्षय कोष राख्छु भने अक्षय कोष राख्न लागेकोमा मलाई धेरै खुसी पनि लाग्छ। यसो भयो भने कसैलाई भनिदिउँला, सहयोग गरिदिउँला है। त्यो अब अरू त धेरै म के भनौँ है, म 91 वर्ष भयो, अहिले झन् यो 2 महिनादेखि म बिरामी भइरहेको छु। यसको भनेर मात्रै आएको, पूर्णबहादुरको भनेर, नत्र म हिँड्न पनि सक्दिनँ है। त्यो भरे झन्डै मलाई माउन्ट एभरेस्ट चढेर जस्तो भयो, बल्ल बल्ल दुई हातले समातेर तल माथि गरेँ है। साह्रै मलाई खुसी पनि लाग्छ यस्ता कार्यक्रमहरूमा। साहित्यमा त म धेरै एकदम कम जान्छु है, तर अरू सोसियलहरूमा, राजनीतिक कार्यकर्ताहरूमा यताउतिमा चाहिँ म जाने गरेको थिएँ। अब त त्यो पनि सक्दिनँ, किनभने 91 वर्ष भनेको not a joke हो कि नभन्नुहोस् त है। तर पनि म पहिलेदेखि अलिकति योगा गर्ने यताउति गर्ने भएको हुनाले यतिको हिँड्न बोल्न सक्थेँ, योभन्दा राम्रै सक्थेँ। अहिले बिरामी भएँ म, अस्ति भर्खर पनि डक्टर कहाँ गएर उसमा ग्रान्डीमा सबै जचाएर मलाई कस्तो हुन्थ्यो भने यहाँ दुखेर यहाँ दुख्ने, टाउको घुमाउने, एकदम घुमाउने है, पुरै भुइँचालो आएको कि जस्तो भएर घुमाउने, त्यस्तो भएर अहिले पनि औषधि खाइरहेको छु मैले। र पनि पूर्णबहादुर खड्काको कार्यक्रम भनेर बल्ल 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 म यहाँ आएँ। तपाईँहरूले दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ, पूर्णबहादुरलाई पनि धन्यवाद छ। र उसको दाईलाई पनि नचिनेको है, मेरो आँखा कमजोर भइसक्यो कि 91 भनेको not a joke नि है। अब तर अहिले अझ बिरामी भएको हुनाले पनि अलिकति कमजोर भयो। त्यही भएर म यहाँ आएँ, खुसी लाग्यो, तपाईँहरूसित सबैसित भेटेँ। जुन मेरो कमजोरी हो साहित्यमा, त्यो पनि अलिकति अलिकति भए पनि एउटा थोपा भए पनि उसमा भर्यो, खुसी लाग्यो। सबैलाई धन्यवाद।
लाभको कामना, अझै धेरै बाँच्नु होला, 100 वर्ष काट्नु होला। पहिलाको आमाहरू त 100 वर्ष त बाँचिहाल्नुहुन्छ नि। मेरो मामाहरूको हजुरआमा हजुरबुवा 105 वर्षमा बित्नुभएको। पहिलाको आमा बुवा बाँच्नुहुन्छ, आमालाई पनि 100 वर्षभन्दा बढी बाँचेको त्यो आशीर्वचन हाम्रो पूर्णबहादुर खड्काज्यूलाई दिइरहनु होला भन्दै अब हामी अन्तमै पुगेका छौँ। हाम्रो पूर्णबहादुर खड्का।